Guys, welcome to my YouTube channel हैन। हामी चाहिँ यो आज के अरे तेमाल जात्रा भन्दो रहेछ। तेमाल जात्राको दिनमा चाहिँ स्वयम्भूमा घुम्न आएको। मैले चाहिँ खासमा चाहिँ यो भिडियोबाट चाहिँ के भन्न चाहन्छु भने तेमाल जात्रा भनेको के हो भन्ने कुरालाई चाहिँ राम्रोसँग दर्शाउनको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा प्रोग्राम भन्दा पनि ठाउँ ठाउँमा स्पिकर बजाएर सबैलाई देखाउनु भन्दा पनि एकै ठाउँमा स्टेज बनाएर राम्रो खालको चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ राम्रो लाग्छ हैन।
गर्नु पर्यो। हो,
हजुरहरूलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ मलाई चाहिँ
भन्नु होला।
कमेन्ट गर्नु होला। के भन्न चाहन्छु भने त्यही हो, अब चोक चोकमा आफ्नो तरिकाले स्पिकर बजाएर चाहिँ आफ्नो धुनमा चाहिँ नाचिरहेछ, त्यो चाहिँ एउटा तरिका भएन है। त्यही भएर हामी पछि परेको कारण नै त्यही हो क्या, सबैजना एकजुट हुन सक्नु पऱ्यो क्या। एकजुट हुनै नसकेपछि अरूले अब के सोध्छ त। अब जस्तै अब आज 2-3 ठाउँमा स्टेज भयो अरे, भोलि 4-5 ठाउँमा होला, त्यसपछि 10-12 ठाउँमा हुन्छ, त्यसपछि मान्छेको भिड चाहिँ एउटा समूह जस्तै हुन्छ, छुट्टिन्छ क्या जस्तै। त्यही भएर सबैजनाले मिलेर स्टेज एक ठाउँमा हुनु पऱ्यो होइन, एक ठाउँमा हुनु पऱ्यो, एक ठाउँ हुनु पऱ्यो,
स्टेज एक ठाउँ हुनु पर्यो, नाचगान एक ठाउँ हुनु पर्यो, रमाइलो एक ठाउँ हुनु पर्यो। सर्पष्ट भयो, तामाङमा एकता भएन।
भएन। बरु हामीले सक्छौँ भने चाहिँ के गरौँ भनेदेखि एउटै स्टेजमा बरु पालोले प्रोग्राम चलाउँ, नाच्नेहरूलाई नाच्न दिउँ, एक लट गाउनेहरूलाई गाउन दिउँ, त्यस्तो तरिकाले चाहिँ प्रोग्राम चलाउनु पऱ्यो जस्तो लाग्छ है। हामी चाहिँ त्यही तलदेखि त्यही हेर्दै आएको, हामी अहिले यहाँ आइपुग्यौँ।